तौलियो त्यो।
तौली।
ए यार, मैले त जोख्दै जोखेन यार। फाइनली गाइस, यो चाहिँ स्टेडियम हो भन्ने सुन्नेमा आएको थियो होइन, त्यही भएर मैले बनाएको। मरुभूमि देखाउँदैछु, जुम गरी गरी हेर्न सक्नुहुन्छ तपाईँहरू। Hello my family, welcome to my new vlog. सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि आज चाहिँ हामी चाहिँ डे 2 मा छौँ हाम्रो ट्रेनिङको। अनि आज हामी ट्रेनिङको लागि जाँदैछौँ दोस्रो दिन। अनि जान्छु। अनि आजको एक्सपिरियन्स, हिजो चाहिँ एस्प्रेसो सिकियो, अनि आज चाहिँ के के सिकिन्छ होइन, अनि म देखाउँछु भिडियोमा। अनि सकभर मिलेसम्म चाहिँ म त्यहाँभित्र पनि देखाउँछु। अनि मैले हिजो कुरा गरेको थिएँ, भिडियो बनाउनु मिल्दा मिल्छ भनेर भन्नुभएको थियो होइन हाम्रो टिचरले पनि। त्यही हो, म भिडियो बनाउँछु, भिडियोहरू हेर्नु होला। अनि पछि मैले जानिसकेपछि त म फेरि बनाएर देखाइहाल्छु तपाईँहरूलाई, यस्तो यस्तो यो यो भनेर म जानकारी दिन्छु है त। ल स्टे ट्युन है त, ल भिडियो हेर्दै गर्नु होला। फाइनल्ली हाम्रो गाडी आइसकेको छ, अब हामी जानुपर्ने हुन्छ। यस्तो छ बाहिरको चाहिँ माहौल, लास्टै तातो हावा चलिरहेछ, तातो हावा छ। त्यही हो, अब म जान्छु। बाटोतिर भयो भने केही हेर्ने लायकको भयो भने भिडियो बनाउँछु, अनि नत्र भने उहाँ ट्रेनिङमा मिलेसम्म म भिडियो बनाउनु प्रयास गर्छु। यता चाहिँ हेर्ने लायकको भवनहरू चाहिँ छ कि दुई चारवटा चाहिँ। हामी चाहिँ आउँदै थियौँ कि, अनि बाटोमा जाम परेको छ, अनि त्यहाँ रेड लाइट बलेको छ, अनि हाम्रो त्यहाँ ग्रिन बल्न साथ हामी कुद्न पर्ने हुन्छ। अनि यहाँ गाडीहरू चाहिँ, हामी चाहिँ अगाडि नै आएर छौँ, बलिसकेको छ, अनि हामी यहाँ कुदिसकेको छौँ। अब हामी कुद्न पर्ने हुन्छ। हाम्रो फरारी फेरि 120 को रफ्तारमा कुद्छ, फरारी फेरि बवाल छ।
रियाद रोड, रियाद जाने रोड।
रियाद जाने रोड रहेछ यता। अनि यताबाट चाहिँ, यता अगाडिबाट चाहिँ रियाद जाने रोड रे। अनि रियादमा चाहिँ, रियाद भनेको चाहिँ यहाँको क्यापिटल सिटी हो, कतिलाई थाहा छ होइन, थाहा नभए पनि थाहा पाउनुहुन्छ यो भिडियो हेरेर चाहिँ। अनि यो बाटो चाहिँ रियाद जाने रहेछ। अनि यता माथि हामीले हिजो आएको थियौँ नि साथीहरू, स्टेडियममा अनि के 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 थियो कि यता माथिपट्टि, हो त्यो देखाउँछु भनेर म स्ट्यान्ड बाईमा क्यामेरा लिएर बसेको। हामी हिजो यता माथितिरबाट गयो जस्तो लाग्थ्यो क्या, यता माथितिरबाट। अनि अब यतातिर चाहिँ सबै घरहरू यस्तै यस्तै हुन्छ, खल्लो न खल्लो, के हो के हो। अब ठुल्ठुलो बिल्डिङ आयो भने मात्र म भिडियो बनाउँछु, नत्र भने खासै बनाउँदैन। अनि यहाँ हेर्नु न, यहाँ के यति यति किलोमिटर यस्तो यस्तो भनेर के यसरी लेखेको हुन्छ पुरै यहाँको ल्याङ्ग्वेजमा। हामीलाई चाहिँ के हो के हो तिरिमिरी झैँ हुन्छ। अनि यो बिल्डिङ धेरै पछि यात्रा गर्न साथ एउटा बिल्डिङ ठुलो भेटेको छ। फेरि जाम परिसकेको छ हाम्रो, रेड लाइट बलेको छ। अब ग्रिन लाइट बल्न साथ हामी कुद्न पर्ने हुन्छ। यता चाहिँ हेर्ने लायकको रहेछ। मरुभूमि देखाउँदैछु, जुम गरी गरी हेर्न सक्नुहुन्छ तपाईँहरू। त्यो ठाउँमा गयो भने नि ऊँट भेट्छ होला, तर लास्टै गर्मी होला, ऊँट हुन पर्ने हो। अब फाइनली अब हामी चाहिँ अब हाम्रो मन्जिलमा आइपुग्न लागिसकेको छौँ। अब केही समय साथ हामी पुग्नेछौँ। आज ती बाटो मैले खासै बनाइनँ कि, किनकि जतिखेर नि एउटै भिडियो एउटै ठाउँबाट एउटै एउटै टाइपको भयो भने मजा आउँदैन नि त भिडियो हेर्नलाई। अनि तपाईँहरूलाई चाहिँ हल्का मनोरञ्जन त दिनु पऱ्यो, किनभनेदेखि केही न केही त नयाँ दिनु पऱ्यो नि त होइन, सम डिफ्रेन्स दिनु पऱ्यो। अनि त्यो भएर चाहिँ म ट्राई गरिरहेको छु। त्यो टर्निङ हुन्छ, ल्याम्मा काट्नुपर्छ कि यस्तो सल्लाहकै टोटल्ली यसरी स्टेरिङ चाहिँ यस्तो गर्नुपर्छ, सल्लाहकै स्ट्यान्डमा छड्के गरेर अनि सल्लाहकै पुरै राउन्ड सक्नुहुन्छ। मरुभूमिको टापु। हामीले के यता पारी चाहिँ मरुभूमि छ नि त, यता टोटल्ली मरुभूमि हो कि यतातिर। अनि यो मरुभूमिमा चाहिँ तपाईँको चाहिँ अनि मान्छेलाई के अब के अरे सरकारले के सजाय दियो भने के तँलाई यो ठाउँमा यो बालुवाको थुप्रोमाथि बस्नुपर्छ दिनभरि भनेर भन्यो भने के होला हालत, मान्छे ताता थैया हुन्छ नि त होइन।
देखाउँछु तपाईँहरूलाई। यतातिर पनि छैन, उता पारिपट्टि अनि यतापट्टि थियो। अब यतातिर त अब देखिएन। यता पारी चाहिँ हावा चलेर हुन्छ नि मरुभूमिमा पुरा धुलोहरू उडिरहेको छ क्या। अनि यतातिरको त वातावरण नै छुट्टै टाइपको देखिएको क्या हुन्छ नि, खैरो खैरो टाइपको क्या, त्यो धुलोहरू उडेको हुन्छ नि। अनि त्यही हो। यतातिर के हेर्नु न तपाईँको के यस्तो मरुभूमि छ नि यो टोटल्ली। अनि यो बिच बिचमा चाहिँ यो चाहिँ अब पेट्रोल पम्प भयो होइन, यो त भइगयो। अनि के अरे कम्पनीहरू अनि भवनहरू यताउति क्या। अनि तपाईँको अनि यस्तो मरुभूमि छ यहाँ चाहिँ। हामीले सोचेको क्या अघि के प्रश्न क्वेसन गरेको के साथी साथीमा के यस्तो टोटल्ली मरुभूमि छ होइन। अनि यो मरुभूमिको बिचमा चाहिँ तपाईँको के भन्दाखेरि दुई चारवटा कम्पनीहरू बिल्डिङहरू अनि त्यो बिच बिचमा छ क्या। अनि यो जग्गामा यो बिच बिचमा यिनीहरूले बनाउँछ। अनि यो जग्गा चाहिँ यिनीहरूले किन्ने होला कि आफै आएर बस्न पाउने हो कि भन्ने सोचिरहेको थिएँ क्या होइन। अनि हाम्रो हिसाबले चाहिँ अनि यहाँ हामीले सोध्यौँ होइन, सोद्धाखेरि चाहिँ त्यो चाहिँ के भन्दाखेरि सरकारको जग्गा अनि सरकारको चाहिँ त्यो जनताहरूले किनेर चाहिँ भवन बनाउँदो रहेछ होइन। अनि अब हामी गलत भयौँ भने चाहिँ अब तपाईँहरूले कमेन्टमा भन्नु होइन के हो कसो होला भनेर, किनकि हामीलाई हुन्छ नि त अब नेपालमा त अब प्रायः जग्गाहरू हुन्छ, अब जङ्गलहरू त सरकारको भयो अनि त्यसलाई कसैले उस गर्न पाउँदैन, न सरकारले बेच्छ न के गर्छ। त्यो त टोटल्ली मरुभूमि छ, न यहाँ मरुभूमिलाई मास्ने भन्यो न रुख काट्ने हो न के नै गर्ने होइन, न खोला नाला पुर्ने होइन, टोटल्ली जग्गा हो नि त। अनि त्यो भएर चाहिँ हामीले चाहिँ त्यस्तो प्रश्न गरेको। हेर्नु न यस्तो टोटल्ली चाहिँ मरुभूमि छ क्या। यहाँ हेर्दाखेरि चाहिँ यत्रो राख तर ऊ पारीसम्म छ क्या, हेर्न जुम गरेर हेर्छु। अनि ल हरायो, धेरै टाढा छ क्या, धेरै टोटली आँखाले भेटेर आँखाले नि भेट्दैन क्या, पुरै सम्म हुन्छ नि त।
ए भनेको।
त्यही हो। अब चाहिँ हाम्रो चाहिँ ट्रेनिङ होममा आइपुग्न लाग्यो होइन, अब त्यहाँ चाहिँ जानुपर्ने हुन्छ। अनि त्यहाँभित्र चाहिँ म भिडियोहरू बनाउँछु मिलेसम्म। फाइनली गाइज अब हामी आइपुग्यो होइन। हाम्रो नि के छ भन्दाखेरि बिचमा मरुभूमिको बिचमा छ कि हेर्नु न। अनि यतातिर चाहिँ हाम्रो यो चाहिँ हाम्रो ट्रेनिङ हाउस हो, अनि हाम्रो कम्पनीको एउटा ब्रान्च भनौँ न, अनि स्टोर हाउस पनि रहेछ कि। अनि यतातिर नि मरुभूमि, अनि यता साइड पनि मरुभूमि छ नि त। अनि यहाँ चाहिँ अनि टोटल्ली एउटा चाहिँ यहाँ एउटा भवन छ, अनि हाम्रो चाहिँ त्यहाँ छ, त्यही मात्रै हो कि अरू चाहिँ सब त्यस्तै हो, सब मरुभूमिको बिचमा छ कि। फाइनली हामी आइपुग्यौँ। अब यताबाट सर्ट यहाँ खोल्ने अनि यहाँ भर्याङबाट जानुपर्ने हुन्छ। यो चाहिँ हाम्रो भर्याङ हो टोटल्ली। अब माथि गएर चाहिँ यहाँ साइडमा छ नि त।
तौलियो त्यो।
ए यार मैले त जोख्नै जोखेन यार है।
हालिदियो त्यो कफी यता।
त भोलि
ठिक छ, 18 18 गरम गरम हालिदियो।
हुँदैन।
Make me coffee. Very good coffee, huh?
Okay sir.
मेरो गुड कफी बनाउने, मेरो गुड कफी बनाउने।
करेक्ट टाइम हेर्नु पऱ्यो, करेक्ट टाइम। हो गया, हो गया, हो गया। 102।
आउँछ कि तलमा चाहिँ कस्तो हात है।
यस्तो गराउनु मन लाग्यो, खुवाउनु मन लाग्यो त्यो सबलाई।
कता गएछ हुन्छ?
त्यसरी हो कि भिडियो बनाउने यार, पछाडिबाट बनाउँछ।
10 मिनट दिएछ।
अब हाम्रो
बोलेर भने पो हुन्छ त, तामाङ बोल्दैन।
यो चाहिँ 18 ग्राम चाहिन्छ।
यस यस,
साथीहरू जतिजना मलाई वाच गरिराख्नु भएको छ,
म सिकाउने मान्छे।
यसलाई चाहिँ यसरी यसरी चाहिँ जता चाहिँ कम छ त्यतातिर चाहिँ यसरी मिलाउनु पर्ने हुन्छ। यताउति धक्कल धुक्कल यस्तो गर्ने यस्तो गर्ने। अनि यो साइड साइडको चाहिँ यसरी सबै गर्नुपर्छ टक्कालाएर।
मिलाएर बनाउनु
मेसिनमा चाहिँ होइन तपाईँको खिया सिया लाग्न सक्छ। अनि यसलाई चाहिँ यो यहाँ राख्ने यसरी, यसलाई घुमाउने यस्तो
यस,
यसलाई तल बराबर बनाउने यहाँ
गर्ने, यसलाई झिक्ने, अनि यसलाई चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। यसलाई यसरी यहाँ छिराउने, यसलाई चाहिँ यसरी दाब्ने होइन, यस्तो उम्रा राख्ने, यति मात्र बास। धेरै थिच्यो भने चाहिँ यो यहीँ अड्किँदा झर्छ फेरि साथीहरू है। अनि यसलाई यस्तो गर्ने यस्तो गर्ने।
you're wrong, किनकि तपाईँले सफाइ गर्नु भएन मेसिन पानी।
सफा गर्नु।
अनि त्यसलाई मैले सफाइ दुई तिनचोटि गरिसकेको छु, सफाइ दुई तिनचोटि भइसकेको छ।
रङ भने चाहिँ।
Okay, coffee ready?
अनि यो भइसकेको छ। अनि अब चाहिँ हाम्रो
त्यो होइन, त्यो होइन, यताको यताको।
होइन वेट, यो भइसकेको छ। अब हाम्रो चाहिँ यहाँ यो स्टार्ट हुन्छ, अनि टाइमलाई पनि स्टार्ट गर्नुपर्ने हुन्छ साथीहरू।
यो चाहिँ हाम्रो 30 ग्राम हुनुपर्छ। अनि टाइम चाहिँ यतातिर चाहिँ कुन हिसाबले चाहिँ हामीले ट्याक्क मिलाउने हो त्यो चाहिँ गर्नुपर्ने हुन्छ। 29मा ट्याक्कै स्टप गऱ्यो भने चाहिँ हाम्रो पर्फेक्ट बन्छ।
उहाँले सक्नुहुन्छ कि हुन्न, गफले चाहिँ सक्नुभयो। उसको क्रियाकलाप पनि हेरौँ एकचोटि, कतिमा रोक्नुहुन्छ,
कतिमा रोक्नुहुन्छ? यतातिर मलाई पनि देखा, म यस्तो देखाउँछु।
कति हेर्नु यो बिग्रेको अनुहार,
बिग्रेको नभनौँ साथी।
यहाँ हेर्ने हो नि त मेन।
26मा रोक्दा राम्रो होला साथी।
ओ my God, अलिकति बढी भइसकेको छ,
30.8, 30.8 भयो।
No problem,
तर no problem.
No problem.
No problem.
यसलाई चाहिँ यसरी राख्नुपर्ने हुन्छ। यसलाई अहिले यहाँ राखौँ।
लगाइ
अनि पहिला यसलाई यसरी झिक्नु पर्ने हुन्छ।
फेरि म गराउँछु ल।
यसलाई यसरी
अब पर्ने हो अब।
अनि चाहिँ यसलाई चाहिँ यस्तो गर्ने, अनि यसलाई चाहिँ यसरी सफा गर्ने, त्यसपछि यसरी रोक्ने, अनि यसलाई चाहिँ यस्तो गर्ने, ल्याममा हान्ने, एकचोटिमा हाल्छु म। अनि यसलाई चाहिँ सरसफाइ चाहिँ यसरी टक्क गर्नुपर्ने हुन्छ।
अलि।
हजुर, यसरी सरसफाइ। फाइनली हाम्रो ट्रेनिङ चाहिँ सिद्धिएको छ। 2 दिनको मात्रै ट्रेनिङ भयो यहाँ चाहिँ, जहाँ चाहिँ यहाँको हेड कोच हुनुहुन्छ नि, उहाँबाट चाहिँ जम्मा 2 दिन भयो हाम्रो चाहिँ। अनि त्यही हो, अब यो ठाउँको चाहिँ आज लास्ट दिन हो हाम्रो, अब आइन्न होला सायद होइन। अब कुन ठाउँमा पर्छ सायद रियादमा र कहाँ छ
अब साथी यस्तो हो क्या, यहाँ सुन्नु न, रुनु नरुनु क्या, अवस्था पनि हामी भेट हुन्छ।
किन रुनु भएको? नरुनु न यार, किन रुनु भएको?
यस्तो हो नि त। अनि मलाई याद आयो नि त्यो ठाउँको, यहाँ कफी आनिराखेको ब्ल्याक कफी आउनु साथ निन्द्रा लाग्दैन कि कसो भएन।
कस्तो कस्तो कफी दिँदैन।
यो चाहिँ हाम्रो यहाँभित्र चाहिँ हाम्रो कफी सिक्ने इक्विपमेन्टहरू छ यहाँभित्र सिकेको।
गाडी आइसक्यो साथी, के भयो?
अब हामी जानुपर्ने हुन्छ।
गाडी आइसक्यो तल,
गाडीको आएको त एउटा गाडी त हामीलाई लिन
गाडी त आइसक्यो हामीलाई लिन।
चाहिँ तल गाडी आइसकेको छ।
हाँसेको छैन, धेरै हाँसेको मजा आउनु युट्युबमा हाल्नु त।
त्यही हो, दामी भयो आज, रमाइलो भयो।
कमेडी त त्यही हो।
अनि यतातिर मैले भन्थेँ नि, यता हाम्रो साइडमा त्यो टक्कै यतातिर चाहिँ मरुभूमि देखाउने, अनि यता चाहिँ वासरुम छ।
म चाहिँ यता जान्छु देखाउनु, यता म चाहिँ यस्तो गरेर जान्छु।
ल फाइनली अब हामी चाहिँ जानुपर्ने हुन्छ। आज चाहिँ यो ठाउँ हाम्रो लागि अन्तिम ठाउँ हुनेछ गाइजहरू। हामीले लिन गाडी आइसकेको छ, अब हामी जानुपर्ने हुन्छ। यो ठाउँलाई चाहिँ हामीले ताता थाइया नमस्कार टाटा बाई बाई गर्नुपर्ने हुन्छ। अनि जे होस् कस्तो लाग्यो हाम्रो ट्रेनिङ? अब त्यहाँ ट्रेनिङमा अब हामीले चाहिँ हाम्रो टिचरसँग चाहिँ बसेर भ्लग बनाउँछु भनिरहेको थिएँ, उसले नि फोटो त खिच्यो होइन।
लास्टै गर्मी छ यार।
त्यो ग्रुप फोटो चाहिँ म उसमा हाल्छु क्या, थम्बनेलमा हाल्नु पऱ्यो होइन, थम्बनेलमा सम्झना हुन्छ नि त, थम्बनेलमा अगाडि बस्छ, त्यही हो, थम्बनेलमा हाल्नु पर्ने हुन्छ साथीहरू।
अँ हाल्ने
अनि गुरुसँग नि बसेर एउटा भिडियो बनाइदिउँ भनेको, हुन त गुरु साइडमा बसेको भिडियो चाहिँ छ होइन, अनि त्यही हाल्न सक्छु म।
तर
गिडगिराएर त्यहाँ गएर रोएर खुट्टा धोएको पनि केही हुँदैन।
धेरै दिन पनि भयो नि त यार, हो, धेरै दिन भयो कि साह्रै मजा आयो क्या।
हजुर पाण्डु,
आएर चाक मार्नु पर्छ त्यो चामलै किनेर भयो भने पकाएर खान्छ, स्पेसल बनाएर।
फोनमा ए छ
हो यस।
फाइनली गाइस यो चाहिँ स्टेडियम हो भन्ने सुन्नेमा आएको थियो होइन, त्यही भएर मैले बनाएको भिडियो बनाइदिएँ मैले चाहिँ।
अटोमेटिक भएर आउने गियरमा के अरे
स्टेडियम भन्ने जस्तो सुनेको थिएँ कि मैले, कुनै फुटबल सुटबल खेल्ने यताउति त्यही होला,
भन्नाले के गर्ने
यो ग्राउन्ड होला, ग्राउन्ड रङ्गशाला जस्तो।
12 गते अरे,
किन
घुम्ने रुल्स हो नि त यो
12 गते, 12 गते अरे नि त।
एरिया चाहिँ हेर्ने लायकको छ क्या।
त्यो हाले हुन्छ नि सरासर।
गाइस आजको भिडियोलाई चाहिँ यति नै एन्ड गर्छु। लट्स अफ लभ, भिडियोहरू हेर्दै गर्नु होला, किप सपोर्टिङ है त।